नमस्ते साथीहरू, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 11औं नम्बरमा तपाईहरूलाई स्वागत छ। र आज मैले योभन्दा अगाडिको श्रृङ्खलामा लगायत भ्याएसम्म अरू पनि विभिन्न कमेन्टहरूको जवाफ दिने प्रयास गर्नेछु। त्यही भएर म तपाईहरूलाई सिधै कमेन्टतिर लग्न चाहन्छु। म फटाफट आफूले जाने बुझेको प्रश्नहरूको चाहिँ रिप्लाई दिने प्रयास गर्नेछु। पहिलो रहेको छ सुनिल छेत्रीको, नयाँ आइपिओ आउन अब कति टाइम लाग्ला भन्नुभएको छ। समाचारहरूको स्रोत अनुसार चाहिँ अझै केही समय चाहिँ लाग्छ, जबसम्म नेप्से सेवनको पदाधिकारीहरूको चाहिँ तपाईँको नियुक्ति हुँदैन तबसम्म चाहिँ यो रोकिन्छ नै भन्ने छ। भन्नुको अर्थ अब यो राजनीतिले कहिलेसम्म एउटा वार्तालाप मिल्छ, त्यहाँ अब राजनीतिक सेटिङहरू मिलेको छैन होला होइन। ओके, ल विष्णु अर्यालजीको कमेन्ट छ, म नियमित भ्युवर्स हुँ, ओके, भिडियो हेर्दा आउने एड पनि स्किप नगरी हेर्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि चाहिँ होइन। अनि उहाँको जिज्ञासा के छ भन्दा रिजर्भ एन्ड सरप्लसमा के कति पैसा छ भनेर कहाँबाट हेर्न सकिन्छ? हरेक 3-3 महिनामा कम्पनीले फन्डामेन्टल रिपोर्टहरू निकाल्छ। त्यो रिपोर्टमा चाहिँ यसको रिजर्भ एन्ड सरप्लस चाहिँ कति पैसा राखेको छ त्यो थाहा हुन्छ है। त्यहाँ रिजर्भ भनेर लेखेकै हुन्छ, रिजर्भ एन्ड सरप्लस हुन्छ। सुनिल छेत्रीकै अर्को कमेन्ट छ, सर अहिले ब्याङ्कमा 8-10 लाख लोन निकाल्न सकिएला भनेर सोध्नु भएको छ। असम्भव त छैन, सकिन्छ होला ब्याङ्क अनुसार। अब सिडी रेसियो अलिकति कम भएको ब्याङ्क कुन छ एकचोटि त्यो एनआरबीको रिपोर्ट, त्यो एनआरबीको साइटमा अहिले कायम सिडी रेसियो भनेर चाहिँ त्यहाँ कुनै रिपोर्ट हुनुपर्छ, नभए मिडियातिर पनि एकचोटि खोज्नु होला। जुनमा चाहिँ सबैभन्दा कम सिडी रेसियो कायम छ त्यसमा चाहिँ ट्राई गर्नुभयो भने सम्भावना छ। अनि अर्को कुरा तपाईँको प्रपोजल अनुसार पनि त्यो तपाईँले लोन पाउने नपाउने फिक्स हुन्छ है। तर सेयरकै किन्नकै लागि चाहिँ पाइन्छ जस्तो मलाई लाग्दैन, किनकि सेयर बजारको लोन अलिकति प्राथमिकताको विषय पर्दैन खास। अर्को कमेन्ट छ डान्सिङ स्टार रोशीको, सर क्लोज आउट एन्ड 20% भनेको के होला? यो भनेको चाहिँ कस्तो भन्दा यदि तपाईँले कुनै पनि कम्पनीको चाहिँ सेयर किन्नुभयो, किन्दाखेरि 25% त अलरेडी तपाईँले पे गरिसकेका हुन्छ, बाँकी 75% तपाईँले टाइममा पे गर्न सक्नु भएन भने पनि तपाईँलाई फाइन लाग्छ बेच्दा, यो किन्दाको केसमा है। अनि अर्को चाहिँ तपाईँको बेच्दाको केसमा कुरा गरौँ। बेच्दा पनि यदि तपाईँले बेच्न चाहिँ बेच्नुभयो तर तपाईँले यो मेरो सेयरबाट ट्रान्सफर गरिदिनु भएन, कतिपय कुरा अब गल्तीले आफ्नै एउटा लापरवाहीले गर्नु भएन, या चाहिँ तपाईँले बेच्न साथ प्राइस एकदम धेरै बढ्यो, तपाईँलाई त्यो सेयर पठाउनै मन लागेन आफ्नो पोर्टफोलियोबाट, त्यस्तो केसमा कसैले पेलेर पनि गर्दैन होइन। त्यस्तो बेलामा चाहिँ तपाईँले 20% फाइन तिर्नुपर्छ र त्यो तपाईँले तिरेको पैसा किनबेच गर्ने, बेचेको भए किन्नेले, किनेको भए बेच्नेले प्राप्त गर्ने नियम छ। अनि सुनिल छेत्रीको कमेन्ट छ, हजुरले बोनस खाने हो भने महँगो सेयर राम्रो भन्नुभएको मलाई गलत लाग्यो। एक्जाम्पलको लागि मसँग 1 लाख छ भने, ओके, 1 लाख छ भने 2000 प्राइसको 50वटा आउँछ, 500 प्राइसको 200वटा आउँछ, यो पनि ठिक छ। दुइटैले 30% डिक्लेयर गर्यो भने ए कम्पनीको 15 किता आउँछ, बी कम्पनीको 60 किता आउँछ, यो पनि एकदम करेक्ट। अब बोनस सेयर बेच्दा 15 इन्टु 2000 अनि अर्को 60 इन्टु 500 गर्दा 30,000। कन्क्लुजन, सस्तो सेयर किने पनि महँगो सेयर किने पनि 30% डिक्लेयर गर्दा इक्वल रिटर्न आउने देखियो। Correct me if I am wrong. एकदम तपाईँले यो क्यालकुलेसन चाहिँ एकदम रङ छ, तर म केही कुराहरू भन्छु। मैले चाहिँ योभन्दा पहिलाको भिडियोहरूमा चाहिँ कुन चाहिँ खाने कुन चाहिँ नखाने भन्ने सन्दर्भमा चाहिँ जस्तै डिभिडेन्ड यिल्ड यदि बराबर छ भने पनि क्यास, यदि क्यासको केसेज हो भने चाहिँ हामीले सस्तो स्टकले जित्छ, यदि बोनस सेयर हो भने महँगो स्टकले जित्छ भनेर भनेको थिएँ। त्यसैको चाहिँ क्रस क्वेसन गर्नुभएको छ। पहिला सुरुमा त एकदम thank you so much होइन, यसरी मैले मैले भनेको कुरामा यसरी क्रस क्वेसन आउनु भनेको तपाईँले मेरो भिडियो धेरै ध्यान दिएर हेर्नु भएको छ भन्ने अर्थ लाग्छ। यसको लागि धन्यवाद। यो उदाहरणको क्यालकुलेसन एकदम ठिक छ, तर यो प्र्याक्टिकल्ली यस्तो हुँदैन के। प्र्याक्टिकल्ली चाहिँ तपाईँको यस यिनीहरूको दुइटैको डिभिडेन्ड फरक छ। जस्तै उदाहरणको लागि मैले भन्न खोजेको चाहिँ यो दुइटैको डिभिडेन्ड यिल्ड फरक छ। जब डिभिडेन्ड यिल्डै फरक हुन्छ भनेपछि तपाईँको त्यो कम्पेरिजनको विषय हुँदैन। मैले डिभिडेन्ड यिल्ड सेम छ भने पनि त्यो क्यासमा पो डिभिडेन्ड यिल्ड सेम छ त, बोनस सेयर हुँदा चाहिँ के हुन्छ भन्ने सन्दर्भमा पो कुरा गरेको थिएँ त। यसमा त तपाईँको सिधा सिधा 500मा कुनै 30% दिन्छ भने त सिधै आँखा चिम्लेर सस्तोमा गयो भइगयो नि, होइन? यहाँ चाहिँ तपाईँको बोनस रेट चाहिँ तपाईँले 1:1 को राख्नुभयो, होइन? अनि प्राइस चाहिँ तपाईँको 1:5मा राख्नुभयो के, यसरी 500 र 1:4मा राख्नुभयो के, 4 गुणा। अनि यिनीहरूको त डिभिडेन्ड यिल्ड नै फरक हुन्छ, होइन? सिधै चाहिँ सस्तोमा झुम्मे भइगयो नि है। त्यो भएको हुनाले अनि अर्को कुरा, सबैले चाहिँ त्यो महँगो स्टक बेचेर यो तल्लो किन्न थाल्छन्, अनि तल्लो किन्दा यो 500मा पनि बस्दैन फेरि है। प्र्याक्टिकल्ली चाहिँ यो मिल्दैन, यस्तो हुँदैन है। यिनीहरूको डिभिडेन्ड यिल्ड सेम छ भने चाहिँ कुनमा फाइदा हुन्छ भनेर चाहिँ तपाईँको मैले भनेको है। ल, तपाईँ रङ हुनुहुन्न, मैले भनेको कुरा र तपाईँले दिएको यो एक्जाम्पल बिचमा चाहिँ हल्का फरक पर्यो, त्यति हो कुरा। अनिस शाक्यजी, मैले 30-50 किता गरेर 25-26वटा कम्पनीको सेयर किनेको छु। यसरी सेयर डाइभर्सिफाई गर्दा राम्रो होला कि 9-10मा झारेर क्वान्टिटी बढाउनु राम्रो होला लङ टर्मको लागि? यति धेरै त बनाउनु पर्दैन, 30 किता होइन, 30-50 कितामा त डाइभर्सिफाई नगर्नुहोस् है। तपाईँको बेकार ब्रोकर कमिसनदेखि लिएर यो अलिकति गाह्रै हुन्छ। मेरो विचारमा तपाईँसँग धेरै नै रकम छ भने मात्रै पोर्टफोलियो डाइभर्सिफाई गर्नुहोस्, होइन? जस्तै तपाईँसँग 1000 किताभन्दा बढी किन्ने क्षमता छ भने मात्रै डाइभर्सिफाई गर्दा हुन्छ, 2-4 लाखमै डाइभर्सिफाई गर्नु पर्दैन है। त्यस्तो हो कुरा चाहिँ। मेरो विचारमा अब साना लगानीकर्ता जो भर्खरै सुरु गर्नुभएको छ, न्यूनतम अब हुन त सबैले 100 किता किन्नुपर्छ भन्ने छैन, तर एउटा नर्मली 500-700 कम्पनीको चाहिँ 100 किताबाट 100 किताभन्दा कम चाहिँ सिक्नको लागि मात्रै, अनि पछि चाहिँ 100 कितासम्म त न्यूनतम टार्गेट राख्नै पर्छ किन्नको लागि है। हुन त अब सबैको सबै किता सकिँदैन। अब कमर्सियल ब्याङ्क 100 किता किन्न सकिन्छ भने त्यही पैसाले लघुवित्त तपाईँको 10-20 किता मात्रै किन्न सकिन्छ, त्यो हेरेर हुन्छ। तपाईँले यसो गर्दाखेरि पोर्टफोलियो डाइभर्सिफाई नगर्नु है। डाइभर्सिफाई नै गर्ने चाहिँ तपाईँको अलिकति किन्ने क्षमता बढी भएपछि मात्रै हो। यो बेलामा चाहिँ केही राम्रो ग्रोथ दिने कम्पनीहरू चाहिँ हेर्नुहोला। तपाईँ स्विङ ट्रेडर हो भने त अझ डाइभर्सिफाई गरेर काम छैन है, किनकि स्विङ ट्रेडर भन्ने बित्तिकै तपाईँ आज किनेर बढेसी बेच्ने होइन। अब त्यसो गर्दाखेरि तपाईँको रिस्की हुन्छ। यो रिस्क लिन तपाईँ रेडी हुनुहुन्छ भन्ने बित्तिकै त तपाईँलाई अलिकति 2-4 रुपियाँ बढ्दा पनि राम्रै बढोस् कि 2-4 रुपियाँ घट्दा पनि राम्रै घटोस् भन्ने हिसाबले अगाडि बढ्नुपर्छ के। इन्भेस्टर हो भने चाहिँ आफूले सकेको किन्दै थुपार्दै किन्दै थुपार्दै लङ टर्मलाई जाँदा चाहिँ त्यस्तो फरक पर्दैन। स्विङ ट्रेडरहरूले चाहिँ तपाईँको इभन स्विङ ट्रेडरले पनि इन्भेस्टरले पनि एउटा भरपर्दो कम्पनीमा चाहिँ तपाईँको थप्दै जाने हो कि एउटै कम्पनीमा। अनि स्विङ ट्रेडरहरूले चाहिँ ताकि 1-2 रुपियाँको मुभमेन्टमा पनि क्याच गर्न सकियोस्, त्यस्तो तरिकाले अगाडि बढ्ने। विष्णु अर्यालजीको ठिकै छ, यो सुझाव राम्रो छ, तपाईँले राम्रो रिप्लाई दिनुभएको छ। हामी हरि बलामी, आरएमडिसी 5 यसको लागि कस्तो छ सर? इपिएस 101, P ratio 12, book value 294, listed share यति छ। ओके, सबै विवरण मैले खोल्नै नपर्ने गरी लेखिदिनु भएको छ, thank you so much होइन। यसमा एउटा चाहिँ अर्को पोइन्ट, सकारात्मक पोइन्ट भन्छु म, अनि नकारात्मक पनि भन्छु। यसले चाहिँ अब खुद्रा, यो त अहिले ब्याङ्क हो, खास लघुवित्तमा नाम लघुवित्त झुन्डे पनि यो खास ब्याङ्क हो, यसको पर्फर्मेन्स ब्याङ्क सरहको हुन्छ। डिभिडेन्ड राम्रो दियो भन्छु म त, यो वर्ष त धेरै राम्रो दिएको।
इपिएस पनि राम्रो छ, 101 छ, तर यो इपिएस चाहिँ अलिकति दिगो नहोला भन्ने मेरो शङ्का छ र सेकेन्ड क्वार्टरको रिपोर्ट अगाडि एकचोटि प्रफिट बुकिङ गर्नुपर्ने अवस्था आउन सक्छ तपाईँले। त्यो भनेको चाहिँ माघको पहिलो साता दोस्रो सातातिर आउँछ, त्यही भएर माघको पहिलो सातातिर एकचोटि एउटा प्रफिट बुकिङ चाहिँ गर्नुहोला, इपिएस घटेर आउन सक्छ। भविश्वर पाण्डे सर जिआइसीको बारेमा भनिदिनु न भन्नुभएको छ। अब चाहिँ चार्ट खोल्नु पर्यो, यो चार्ट खोल्छु अनि हेर्छु। अब पछिल्लो समय जस्तो नेप्सेको चार्ट बनेको छ लगभग सिमिलर प्याटर्नको चाहिँ चार्ट बनाएको छ होइन। पछिल्लो समय मार्केट बढेर केही करेक्सनको फेजमा छ, 571मा चलिराखेको रहेछ। अब इपिएस लगायतको इन्डिकेटरले त खास इन्सुरेन्सको त्यस्तो मुहार झल्किँदैन। यसको लागि चाहिँ फन्डामेन्टल्ली नै तपाईँको त्यो रिपोर्ट फुल हेर्नुपर्छ कि कति प्रिमियम कलेक्सन गरिराखेको छ भन्ने कुरा। टेक्निकल्ली चाहिँ किन्न लायकै छ। अहिले पनि तपाईँको अहिले प्राइस 2 दिन बढेर तल झरे पनि तपाईँको किन्न लायकै लेभलमा छ। यसको सकारात्मक पक्ष भनेको चाहिँ अब डिभिडेन्ड खाँदा तपाईँले एकदम फाउन्डर सर तपाईँले चाहिँ भनौँ न अब स्टार्टिङ फेजदेखि नै तपाईँले डिभिडेन्ड खान थाल्नुहुन्छ होइन। डिभिडेन्ड घोषणाको पहिलो वर्षदेखि नै तपाईँले डिभिडेन्ड खान पाउनुहुन्छ। अब पेड अप क्यापिटल त बढाउनै पर्छ यिनीहरूलाई जसरी पनि बोनस सेयर दिएर भए पनि। सो इन्कमको चाहिँ हरेक चाहिँ कुराहरू चाहिँ बोनस सेयरमा कन्भर्ट गर्दै यसले चाहिँ पेडअप बढाउँदा तपाईँलाई पनि राम्रै ग्रो गर्छ जस्तो लाग्छ इन्सुरेन्सले होइन। अब दुईवटा कुरा छ हेर्नुहोस् यसमा होइन, इन्सुरेन्समै झुन्डेर ल जिआइसीमै बसेर चाहिँ तपाईँको वेटिङ गर्नुपर्छ कि अरू सेक्टरमा पनि सम्भावनाका ढोका छन् त भनेर पनि तपाईँले कहिलेकाहीँ चाहिँ सोच्नुपर्ने हुन्छ। लागत र प्रतिफलको हिसाबले केही अलिकति महँगो चाहिँ छ है इन्सुरेन्स कम्पनी। जस्तो हामी कमर्सियल ब्याङ्क लिन्छौँ, जस्तो कि हामी अब डेभलपमेन्ट ब्याङ्कमा हेर्छौँ, तिनीहरूको डिभिडेन्ड यिल्ड राम्रो छ, 400-500मा तपाईँको 15देखि 20% लगभग ग्यारेन्टी जस्तै छ। तर यिनीहरूमा अलिकति ग्यारेन्टी हुँदैन है, त्यो हिसाबले हो। र यसको अब एनुअल रिपोर्ट आओस्, त्यसपछि म यसको डिभिडेन्ड क्यापासिटीहरू कस्तो छ त्यो पनि हेरौँला। अहिलेको लागि फन्डामेन्टल्ली टेक्निकल्ली किन्न नआउने बेला चाहिँ छैन। अब स्मल लिम्बूको कमेन्ट छ, सर नबिल बेचेर एचडिएल किन्दा कस्तो होला भन्नुभएको छ। सायद तपाईँको आशय चाहिँ यो 33% बोनस छोडेर 75% खानलाई त्यतातिर चाहिँ जाउँ जस्तो लाग्यो होला होइन। होला, तपाईँको पनि ठिकै होला कुरा त, तपाईँको कुरा पनि नराम्रो आइडिया चाहिँ होइन। यता 33 छ, त्यसको डबल उता छ, तर एउटा शोचनीय कुरा चाहिँ यता 1500 छ भने उता 5 गुणा छ। डबल लाभांश लिन 5 गुणा पैसा तिर्ने कि नतिर्ने त्यतातिर चाहिँ सोच्नु होला है। उता पनि बोनस सेयर भएको हुनाले उता पनि घाटा हुने चाहिँ होइन, उता पनि राम्रै हुन्छ। यी दुईवटा फरक कम्पनी भएको हुनाले चाहिँ तपाईँको लङ टर्म होल्डिङको लागि चाहिँ दुइटै ठिक छ। तर भोलिका दिनमा नबिलले चाहिँ एउटा कुनै कम्पनीलाई मर्ज गर्दैछ, बङ्गलादेश ब्याङ्कसँग मर्जिङको लगभग राम्रै हल्ला सुनियो होइन, सायद हावा नचली पात हल्लिँदैन भने जस्तो यिनीहरू दुईवटा बिचमा छिट्टै एउटा कन्क्लुजनमा चाहिँ पुग्ने देखिन्छ। यदि त्यस्तो भयो भने चाहिँ नबिलको भन्दा चाहिँ यता एचडिएलतिरै राम्रो चाहिँ हुनसक्छ। फेरि मर्ज गरेर चाहिँ लगानीकर्तालाई मात्रै अलिकति केही नराम्रो केही समयको लागि हुने हो। अल्टिमेटली फन्डामेन्टल्ली एउटा कम्पनीको स्ट्रेन्थको लागि त मर्ज एन्ड एक्विजिसन राम्रो हो। लगानीकर्ताको दृष्टिकोणबाट चाहिँ अलिकति केही समय निराशाजनक हुनसक्छ। त्यतिन्जेल चाहिँ लगानी सिफ्ट गरेर गर्नुभयो भने राम्रै हुन्छ, त्यति नराम्रो चाहिँ होइन। चन्द्रागिरी हिल्स र Soaltee hotel fundamentally analysis past present र फ्युचरमा कोभिड-19 नहुने आशमा लगानी गर्दा कस्तो होला भन्नुभएको छ। कोभिडले त सधैँ तहस नहस नपार्ला होइन। अब हेर्दै जाउँ, यो माघ फागुन चैत यो 3 महिना चाहिँ यो कोभिडको अलिकति बढी सङ्क्रमण भएको इतिहास छ। अब यो त्यति यो भनौँ न पेन्डेमिकको कुरा, अब भाइरसको इफेक्टको कुरा अब हाम्रो हातमा छैन, त्यही भएर मैले बोले पनि एउटै हो, नबोले पनि एउटै हो। चन्द्रागिरी हिल्सको बिजनेस मोडल एकदम युनिक खालको छ, राम्रो खालको छ। यो यसको बिजनेस चाहिँ कहिल्यै एक्सपायर नहुने खालको के, अब जतिसुकै मान्छे, जतिसुकै भनौँ न, एउटा समय बिते पनि मान्छे के बाहिर गएर इन्टरटेन गर्न छोड्ला नि त? छोड्दैन होला नि त। अनि चन्द्रगिरीको कम्पिटिसन नजिकैको खासै त्यस्तो पनि छैन। अब केबुल कारको छुट्टै बिजनेस छ, अनि यता होटल एन्ड टुरिज्मको छुट्टै छ, होइन? भनेपछि यो लगानी गर्नको लागि चाहिँ लायकको कम्पनी हो। तर अहिले तत्कालै यसको इपिएस पोजिटिभ नआउन्जेल लगानी गर्नको लागि प्रशस्त प्रशस्त समय पाइन्छ जस्तो चाहिँ मलाई लाग्छ। सोल्टी होटेलमा पनि त्यही हो। मैले त अझ हेर्नुहुन्छ भने, होइन, होटेल एन्ड टुरिज्ममा चाहिँ अझ मान्छेहरूले, लगानीकर्ताहरूले प्यानिक नभएका हुन्, नत्र होटेल एन्ड टुरिज्ममा त समस्यै छ नि। हरेक सबैको नेगेटिभ इपिएस छ। अनि त्यसपछि एउटा भनौँ न, परिस्थिति उनीहरूको अनुकूल नहुँदा नहुँदै पनि आम लगानीकर्ताको सेन्टिमेन्ट त्यस्तो खस्केको छैन। ल हेर्नुहोस्, यो चार्टमा यो कुन चाहिँ जुनसुकैमा पनि होइन। अब यसलाई तपाईँले चाहिँ नेप्सेको चार्टमा तुलना गर्नुभयो भने बरु नेप्से बढी प्यानिक भएको देखिन्छ। तर यो चाहिँ प्यानिक होटेल एन्ड टुरिज्ममा चाहिँ मान्छेले अझै आशावादी नै भएर बसेको देखिन्छ। ल है, त्यो भएको हुनाले अहिले तत्कालै लङ टर्मलाई हालिहालेर चुप्पो लागेर 2-3 वर्ष चाहिँ डिभिडेन्ड बिना बस्न पर्ने चाहिँ हुनसक्छ। त्यसो किन गर्नु, मलाई चाहिँ त्यस्तो लाग्छ है। यदि किन्ने समय अझै 1-2 वर्ष छ भने अहिलेदेखि पैसा किन त्यहाँ लगाउनु, त्यो पनि त एउटा लजिक हुनसक्छ है। होइन सर, बढेपछि त बढिगयो नि, यही बेलामा लगानी गर्ने हो, 10 वर्षलाई छोड्ने हो भन्दा पनि त्यस्तो नराम्रो चाहिँ होइन। तथापि किन्ने समय केही पाउँदा पाउँदै चाहिँ त्यो समय चाहिँ ट्रेड गरेर कमाउँदै जोगाउँदै गर्दा पनि राम्रै हुन्छ। ल, अब अर्को कमेन्ट लिन चाहन्छु। टेक बियोन्डको कमेन्ट छ, सर यो एनआरआइसीको प्राइस किन यति हाई, यसको त इपिएस पनि धेरै रहेनछ, बोनस पनि साधारण ब्याङ्कले सरह नै दिएको छ, पेड अप क्यापिटल पनि यत्रो धेरै छ, यसको प्राइस यत्रो हाई हुनुपर्ने कारण के छ भनेर सोध्नु भएको रहेछ। अब मैले त मेरो राय दिने हो होइन। अब टेक्निकल पर्सपेक्टिभबाट यहाँलाई जवाफ दिनुपर्दा चाहिँ यसको प्राइस किन यति धेरै हाई, किनकि डिमान्ड धेरै भयो। यसको प्राइस किन यति लो, किनकि सप्लाई धेरै भयो। टेक्निकल पर्सपेक्टिभबाट भन्नुपर्दा त्यो कम्पनीको प्राइस नै एभ्रिथिङ हो भन्छ के, र त्यो कम्पनीको राम्रो नराम्रो सबै पक्ष चाहिँ त्यो प्राइसमाले प्रतिनिधित्व गर्छ भन्छ। यो हिसाबले महँगो छ भन्नुको अर्थ मान्छेले डिमान्ड बढी गरे, मान्छेले किन डिमान्ड गरे बढी भन्दा कम्पनी राम्रो भएर गरे। टेक्निकल्ली जवाफ यही हो, तर म फन्डामेन्टल्ली बियोन्ड टेक्निकल जान चाहन्छु। अब एनआरआइसीको सेकेन्डरीमा 16.5 अहिले बोनस दियो, यति चाहिँ दिन्छ भन्ठानेकै थिएन मान्छेहरूले, लगभग त्यही 5-7% देला, पेड अप क्यापिटल त्यति धेरै छ कसरी देला भन्ने थियो। केही समय विवाद पनि भयो, यो एप्रुभ हुन पनि धेरै टाइम लाग्यो होइन। त्यो हिसाबले चाहिँ यसले यो बोनस कम दिएको होइन कि त्यो न्युमेरिक भ्यालु हेरेर मात्रै चाहिँ सबै कुरा हुँदैन, त्यो कम्पनीले कुन परिस्थितिमा त्यो बोनस दियो भन्ने कुरा होइन, त्यो तरिकाले सायद लगानीकर्ताहरू सेटिस्फाइड भए जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ तपाईँको यो इक्रा नेपालको रेटिङ इक्राले गर्यो कि केयरले गर्यो होइन, मैले याद भएन। जस रेटिङको रिपोर्ट हेर्दा चाहिँ कतिपय कुरा हामीले थाहा नभएको, हामीले एनालिसिस गर्न नसक्ने कुरा चाहिँ रेटिङ एजेन्सीहरूले गर्छ। त्यही भएर कम्पनीको फन्डामेन्टल्ली रिपोर्ट हेर्नुभन्दा पनि बेटर चाहिँ मलाई यो केयर रेटिङहरूको चाहिँ इक्रा नेपालको चाहिँ तपाईँको रिपोर्टहरू हेर्न एकदम मनपर्छ होइन। त्यो रेटिङमा चाहिँ एकदम राम्रो अब्बल देखिएको छ, जस्तो कि एनटिसी नबिल सरहको रेटिङ होइन, त्योभन्दा राम्रो त्यो किसिमको चाहिँ सिनारियो देखिन्छ है। ल, एउटा स्क्रिप्टको धेरै युनिट किन्दा राम्रो कि मल्टिपल स्क्रिप्टको थोरै थोरै युनिट सेम क्यापिटल भनेर सोध्नु भएको रहेछ युगेश कुमारले। अघि नै भनिसकेँ मैले यो कुरा, बजेट धेरै हाई भयो भने मात्रै धेरै स्क्रिप्टहरू के अरे पोर्टफोलियो बनाउने हो, म्यानेज गर्ने हो होइन।
सानोतिनोमा चाहिँ तपाईँले त्यस्तो धेरै पर्दैन, एउटैको धेरै किन्दा नै बेटर हुन्छ यदि लो बजेटको चाहिँ है। धेरै छरेर पनि त काम भएन नि। एचडिएलको बारेमा भन्नुभएको छ, 75% बोनस घोषणा गरेको छ, त्यो राम्रो कुरा हो। प्राइस एडजस्टमेन्ट भएपछि पनि सर्किट लाग्ने सम्भावना छ, त्यो पनि धेरै राम्रो कुरा हो होइन। अलिकति मैले चाहिँ क्यासै दिएर चाहिँ बिताउला कि जस्तो पनि शङ्का लागेको थियो, त्यसो भएन। लगानीकर्ता धेरै खुसी छन्। जब लगानीकर्ता खुसी छन् प्राइस डेफिनेटली माथि जान्छ। ड्यान मर्फ्यूको कमेन्ट छ, एकेपिएलको राइटको कुरा के भयो होला भनेर। एकेपिएलको अथवा जुनसुकै हाइड्रोको राइट सेयर आउन केही समय लाग्छ। अहिले त अब सेवन नेप्से लथालिङ्ग छ। अहिले तत्काल नयाँ राइट सेयर जो एप्लिकेसन नै पुगेको छैन या पुगेर पनि बिगिनिङ स्टेजमा छ, तिनीहरूको चाहिँ अहिले तत्काल नआउला। अब टेक बियोन्डबाटै कमेन्ट छ, सर कम्पनीले बोनस सेयर दिए अनुसारको ग्रोथ गरेको छ कि छैन कसरी थाहा पाउने भनेर सोध्नु भएको रहेछ। यसको चाहिँ रिजल्ट चाहिँ रिटर्न अन इक्विटीमा देखा पर्छ होइन। कुनै पनि कम्पनीको रिटर्न अन इक्विटी कति छ त्यो चाहिँ हामीले बोनस सेयर त दियो तर त्यो पैसा युटिलाइज भएर नाफा बढ्यो कि बढेन त्यो चाहिँ हामीले रिटर्न अन इक्विटीमा चाहिँ हेर्न सक्छौँ। इक्विटीमा आएको रिटर्न के है। अनि इपिएसले पनि मोटामोटी त कभर गर्छ। यदि पेडअप दिएर पनि इपिएस त्यही लेभलमा मेन्टेन गरेको छ भने त्यसले ग्रोथ गरिरहेछ, पेडअप पनि बढाइरहेछ, इपिएस पनि बढाइरहेछ, त्यो त झनै राम्रो। पेडअप बढिरहेछ, इपिएस त्यही लेभलमा सस्टेन गरिरहेछ, त्यो पनि धेरै राम्रो। पेडअप बढिरहेछ, इपिएस घटिरहेछ, त्यो चाहिँ नराम्रो। 3200मा इन्ट्री गरेको लगानीकर्ता, कति राम्रो नाम छ, उहाँबाट कमेन्ट आएको छ। सर म बजारभन्दा एक स्टेप पछाडि परेँ, जे होस् अलिकति आकलन गर्न सक्ने बन्नु पर्यो, कसरी सकिन्छ? त्यो हजुरको नामबाटै स्पष्ट भइगयो होइन। अब किने सेल गरेपछि बढ्छ, बाई गरेपछि घट्छ भन्ने आशयको उहाँले कमेन्ट राख्नु भएको छ। मेरो आफ्नो राय राख्न चाहन्छु, तिनवटा कुरा मिल्यो भने बजारबाट कमाइन्छ। एउटा कुरा मार्केटमा इन्ट्री गरेको मिल्नुपर्छ, के अरे यो स्टक सही मिल्नुपर्छ। स्टक सही भने के? इन्भेस्टर हो भने फन्डामेन्टल्ली स्ट्रङ, ट्रेडर हो भने एकदम भोलाटाइल स्टक होइन। अब अर्को दोस्रो कुरा, तपाईँले स्टक राम्रो छानेर मात्रै हुँदैन, त्यसको सही प्राइस पनि छान्न जान्नुपर्छ। जस्तै राम्रो त स्टक छान्नुभयो तर तपाईँको प्राइस चाहिँ एकदम अल टाइम हाईमा पऱ्यो, तब पनि तपाईँलाई फाइदा हुँदैन, घाटै हुन्छ है। फन्डामेन्टली स्ट्रङमा त अझ त्यो चान्सेस ज्यादातर हुन्छ। यो फन्डामेन्टल्ली राम्रो छँदैछ, लङ टर्मलाई हो, के फरक पर्छ र भनेर जति पायो त्यति हालिदिने गर्नु हुँदैन। त्यसको पनि बेला बेलामा करेक्सन आउँछ, त्यो करेक्सन भएको बेलामा उठाउनु पर्ने हुन्छ। तेस्रो कुरा, स्टक पनि मिल्यो, टाइमिङ पनि मिल्यो, तर बेच्न जानिएन, समयमा प्रफिट बुक गर्न जानिएन भने भर्चुअल्ली कमाइन्छ अनि गुमाइन्छ, त्यसरी त काम लागेन। भनेपछि एक्जिट गर्न पनि जान्नु पर्यो। एक्जिट गर्नको लागि दुईटा तरिका, एउटा ट्रेडर पर्सपेक्टिभबाट तपाईँको म्यानुअल तरिका, म यति पर्सेन्ट इन्क्रिज हुनासाथ बेचिदिन्छु, जस्तै 15-20%सम्म तपाईँले ग्रोमा वेट गर्न सक्नुहुन्छ यदि करेक्सनमा उठाउनु भएको छ भने। होइन बुल मार्केटको टपमा उठाउनु भएको छ भने 10-12%मा पनि सेटिस्फ्याक्सन हुनुपर्ने दिन आउँछ, कहिलेकाहीँ स्टप लस पनि गर्नुपर्ने दिन आउँछ, त्यो अब समयअनुसार भयो। अर्को चाहिँ तपाईँको टेक्निकल एनालिसिसको मद्दतले रेजिस्टेन्समा पुगेर यहाँबाट चाहिँ तपाईँको यहाँबाट रेड क्यान्डल बनेको छ, यहाँ रेजिस्टेन्स बनेको छ, अब बेच्नुपर्छ, चाहे जतिसुकै प्रफिट होस्, चाहे स्टप लस गर्न किन नपरोस्, आफूले किनेपछि घटनासाथ समयमै स्टप लस गर्नु पनि प्रफिट बुक गर्नु जस्तै हो होइन। यति तिनवटा। अब इन्भेस्टर पर्सपेक्टिभबाट त बेच्ने भन्ने अप्सन नै छैन, पोर्टफोलियो ग्रो गर्नु नै तपाईँको ध्येय हुन्छ है। यी तिनवटा मध्ये तपाईँको के मिलेन त पहिला आफैले आफैलाई समीक्षा गर्नुहोस्, हरेक आफूले किनेको बेचेको चार्ट हेर्नुहोस्, मैले यो तिनवटा मध्ये यो एउटा गल्ती गरेँ भनेर पहिचान गर्नुहोस्, अध्ययनलाई जारी राख्नुहोस्। कतिपय कुरा अध्ययनले सिकाउँछ, कतिपय कुरा अनुभवले सिकाउँछ। तपाईँ डेफिनेटली 3200मा इन्ट्री गरेको लगानीकर्ताबाट 3200मा लगानी गरेको, इन्ट्री गरेको लगानीकर्ता तर एकदम सफल, लास्टमा घाटा खाएर सफल भएको लगानीकर्ता भनेर नाम चेन्ज गर्न सक्नुहुन्छ। ल, यहाँ विद्याजी र 3200मा इन्ट्री गरेको लगानीकर्ता बिचमा चाहिँ कन्भर्सेसन चल्या रहेछ। Thank you so much. एकअर्काले यसै गरी सपोर्ट गरिदिनु भयो भने मलाई पनि सजिलो एउटा कुरा, अनि अर्को कुरा चाहिँ तपाईँहरू बिचमा चाहिँ एउटा भनौँ न नलेज सेयरिङको पनि कल्चर बसेको छ, त्यो मलाई खुसी लागेको छ। ल, सुनिल छेत्रीजी एकदम रेगुलर कमेन्ट गर्नुहुन्छ, आजै पनि दुई तिनवटा जवाफ दिइसकेँ, एचडिएलको बारेमा पर्याप्त कुरा भनिसकेँ है। विष्णु प्रसाद वस्तीजी, I regularly watch your video, fact कुरा गर्नुहुन्छ, भिडियो राम्रो लाग्छ। अनि what is the right share अनि यो कसरी अप्लाई गर्न मिल्छ, एक्सप्लेन प्लिज सरल भाषामा। आइपिओ र राइट सेयर उस्तै उस्तै हो र? रिप्लाई दिनु होला, धन्यवाद। राइट सेयर भनेको चाहिँ यो एउटा तपाईँको कम्पनीले फन्ड रेज गर्ने तरिका हो। आइपिओ त एकपटक मात्रै खोल्न पाउँछ नि त, अनि अर्कोचोटि पनि जनताबाट पैसा उठाउनु पर्यो भने उसले कि त मुनाफा आफैले राखेर इक्विटी दिनु पर्यो जनतालाई, त्यसलाई हामी बोनस सेयर भन्छौँ। अर्को एउटा तरिका चाहिँ जस्तो अहिले बहालवाला जति पनि सेयर धनी छन् उनीहरूबाट उनीहरूले पहिला आइपिओमै किनेको अथवा सेकेन्डरीमा कम्पनीको त फेस भ्यालु 100 रुपियाँ तिर्या हुन्छ नि, 100 रुपियाँभन्दा बाहेक मात्रै बजारमा हामीले लगानीकर्ताहरूले बोल कबोलबाट पुर्याएको हो, कम्पनीको लागि त त्यो 100को 100 नै हुन्छ हो। उनीहरूले मात्रै आवेदन दिन मिल्ने गरी ल हामी चाहिँ अहिलेकै बहालवाला सेयर धनीबाटै पैसा उठाउँछौँ भनेर उनीहरूलाई फेस भ्यालुमा अथवा अलिकति प्रिमियममा यदि इस्यु गरे भने त्यसलाई चाहिँ राइट सेयर भनिन्छ। यो आइपिओ भन्दा फरक छ। आइपिओ भनेको चाहिँ तपाईँको आम सर्वसाधारणले पहिलो पटक कम्पनीकै अफरमा हामीले अप्लाई गर्ने कुरा भयो। राइट सेयर भनेको चाहिँ दोस्रो पटक, तेस्रो पटक, चौथो पटक होइन, हामीले चाहिँ सम्बन्धित सेयर धनीले मात्रै भर्न पाउने गरी खोलिएकोलाई चाहिँ राइट सेयर भनिन्छ है। चेतन राईको कमेन्ट छ, जेबिएलबी 4600मा किनेको के गर्दा होला? तपाईँको यो लगानी उठ्ला नउठ्ला भन्ने कुरा चाहिँ अब डिभिडेन्डले नै भर गर्छ। अहिले पनि राम्रै रेटमा चलिरहेछ जस्तो लाग्छ। अस्ति एक दिन त सर्किट हानिरहेको थियो, एकचोटि म हेर्छु चार्ट। त्यस्तो विश्लेषणै गर्न पर्ने गरी म्याचुर त भएको छैन चार्ट होइन, चार्ट हेरेर केही त्यस्तो पत्तो त पाइँदैन अहिले। तर एउटा पत्तो चाहिँ के पाइन्छ भन्दा पछिल्लो समय एक दिन सर्किट लागेर अर्को दिन चाहिँ तपाईँको 5% घटेको हुनाले 5% तपाईँको लस रिकभर भइसकेको छ। अब एक दिनको सर्किटको कुरा हो, बोनससम्म कुर्नु होला एउटा कुरा है। अनि बोनसमा बम्परै आयो, दामी नै आयो, 50% 60%को क्षमता छ, राम्रो आयो भने तपाईँको लस कभर भयो र प्रफिट पनि भयो। यदि नराम्रो आयो भने त्यही दिन जसरी हुन्छ लोएस्ट लेभलमा झरेर भए पनि बेचिदिनु होला, जति स्टप लस गरिदिनु होला बेच्न सकेको खण्डमा। यदि लज्जास्पद नै एकदम मान्छेले त अहिले त जीवन विकासले त महिलाभन्दा राम्रो दिन्छ भनेर सोचिरहेछन् नि, दिएन भने के गर्ने? दिएन भने त हाम्रो सेफ्टीको बाटो खोज्नै पर्छ है। भन्ने भने नि तपाईँको यो प्रफिट हुन्छ कि हुँदैन भन्ने कुरा यसले दिने डिभिडेन्डमा भर छ। अब डिभिडेन्ड कति दिन्छ मैले भन्ने त क्षमता मात्रै न हो, बोर्ड अफ डाइरेक्टरसँग निहित रहेको कुरा मैले भनेर हुँदैन हेर्नुहोस् होइन। बोर्ड अफ डाइरेक्टरले अब कतिको दिन्छ त्यही अनुसार। नबिल ब्याङ्क र उन्नति सहकार्य लघु वित्तमा लङ टर्म इन्भेस्टमेन्ट कस्तो होला सर भन्नुभएको छ। मैले नबिलको बारेमा लुपहोल्सहरू के के छन् भनिसकेँ। लघु वित्तमा ठिक छ है, लघु वित्तमा अहिलेसम्मको हिस्ट्री हेर्दा भविष्यमा के हुन्छ म भन्न सक्दिनँ। भविष्यमा चाहिँ यिनीहरूले दिने डिभिडेन्ड घटाउँदै लगे, राष्ट्र ब्याङ्कले पनि अलिक बढी नै कडी कडाउ गर्यो, कहिलेकाहीँ अर्थमन्त्रीज्यू यो सिङ्गल डिजिटमा झार्छु लघु वित्तको ब्याजदर भनेर कसिनुहुन्छ। कुनै खराब पोलिसी आयो भने म ग्यारेन्टी, अब यो मैले भनेको कुरा काम लागेन। यो न्युटनको चाल सम्बन्धी गतिको नियम छ नि, यदि बाहिरी कुराबाट अवरोध नहुन्जेलसम्म त्यो त्यही गतिमा चल्छ भने जस्तै अब यहाँ घर्षणबाट चाहिँ तपाईँको विभिन्न अवरोधहरू पैदा हुन्छ।
त्यो अवरोध पैदा भएन भने तपाईँको लघुवित्तमा लङ टर्म सोच्नु तपाईँको एकदम वाइज डिसिजन हुन्छ है। ल, यो पनि सक्यो। अब अरू कमेन्टहरूतिर हेर्न जाउँ। डब्लुएसिसी बाई गर्ने बित्तिकै गर्दा हुन्छ कि बेच्नु अगाडि गर्ने भनेर सोध्नु भएको छ। अनि एचडिएचपिसी 400मा फसेँ, अनि तपाईँले भने बमोजिम एभरेजिङ गर्दा 360 र फेरि 303मा उठाएँ, अब मैले के सेल गर्ने हो भनेर सोध्नु भएको रहेछ। 5 दिन अगाडिको कमेन्ट हो होइन। पहिला त डब्लुएसिसी बेच्नु अगाडि नै गर्ने चलन छ होइन, किन्ने बित्तिकै गरे पनि एउटै कुरा हो। त्यो दिनसम्मको डब्लुएसिसी हुन्छ। भोलिका दिनमा किन्दै जाँदा डब्लुएसिसी पनि त्यहाँ आफै अपडेट हुँदै जान्छ, तपाईँले त ओके गरिदिने न हो। अब एचडिएचपिसीको कुरा छ। अब यसको चाहिँ कस्तो छ भन्दा अब एचडिएचपिसीको चाहिँ तपाईँको नेगेटिभ इपिएस भएको कम्पनी हो। डिभिडेन्डको अपेक्षा कुनै गर्न सक्ने ठाउँ छैन अहिले। त्यो भएको हुनाले यसको चाहिँ तपाईँको भनौँ न 1 अर्ब 60 करोड रुपियाँ चुक्ता पुँजी रहेको कम्पनीको सेयर धनीको कोष नै तपाईँको 22 करोड ऋणात्मक छ होइन। अनि रिपोर्ट पनि एकदम ल्यागिङ तरिका एकदमै धेरै ढिला आउँछ। अब अहिलेसम्म भनौँ न यो थर्ड क्वार्टरको रिपोर्ट आयो होइन, फोर्थ क्वार्टरको पनि आएको छैन। यो जुनमा रिपोर्ट आयो, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, 3-4 महिना भइसक्यो तपाईँको रिपोर्टहरू निकालेको छैन भनेपछि अलिकति रिस्की स्टक चाहिँ हो है। त्यो भएको हुनाले तपाईँले एभरेजिङ गरेँ भन्नुभयो, एभरेजिङ त सही उपाय नै हो, तर एभरेजिङ गर्दा दुईवटा कुरामा ध्यान दिन पर्ने ठाउँमा हजुरले अलिकति नदिनु भएको हो कि जस्तो लाग्यो। म तपाईँलाई सुझाव दिन्छु, जुन स्टकमा फस्यो त्यो स्टक यदि फन्डामेन्टल्ली विक छ भने त्यसैमा पैसा खन्याइराख्नु त्यति हितकर हुँदैन। समग्र पोर्टफोलियोलाई आधार बनाएर पनि त एभरेजिङ गर्न सकिन्छ नि त, कमसेकम पोर्टफोलियो त एभरेजिङ भयो नि होइन। त्यो भएको हुनाले अब एउटा अब राइट सेयर त कुनै न कुनै तरिकाले आइरहेको छ होइन, यसमा पनि राइट सेयरको सम्भावना छ। कमसेकम अब 6 महिना चाहिँ होल्ड गर्नु होइन, त्यसपछि एउटा हाइड्रोको पनि राम्रो मुभ आउँछ, राइट सेयरको एकदम माहौल बन्छ, त्यति बेला तपाईँले बेचिदिनु होला। र लगानी नै गरे पनि केही भन्छ नि, गाई नै पाले पनि थारो गाई पाल्नुभन्दा त दुध दिने गाई पालेको राम्रो नि अहिले होइन। अब अर्को कमेन्ट छ, एमएलबिएलमा अपरेटरले फ्लक्चुएटिङ गराउँछन् भन्छन्, लङ टर्म होल्ड गर्दा कस्तो हुन्छ? एमएलबिएल अपरेटरले चलाए पनि नचलाए पनि एकदम राम्रो स्टक्स हो, फन्डामेन्टल्ली राम्रो छ होइन। अब यस्तो छ क्या कुरा कस्तो छ भन्दा यदि खेलाडीको आँखा फन्डामेन्टल्ली स्ट्रङ कम्पनीमा लाग्यो भने त्यो धेरै राम्रो कुरा हो। यता क्यापिटल गेन पनि दिइरहेको हुन्छ, यता बोनस पनि राम्रो दिइरहेको हुन्छ होइन। त्यो भएको हुनाले यो त राम्रो कुरा हो कि अपरेटरले यदि फन्डामेन्टल्ली स्ट्रङ कम्पनीमा आँखा लगाइदियो भने त त्यो त सुनमा सुगन्ध हुन्छ क्या। त्यो भएर चिन्ता नगरिकन लगाउँदा हुन्छ। मेन कुरा चाहिँ तपाईँको हाम्रो एकदमै नेगेटिभ नेटवर्थ भएको, कहिल्यै डिभिडेन्डै नदिने कम्पनी होइन, त्यसमा चाहिँ तपाईँको एकदम अल टाइम हाईमा फसियो र खेलाडी जति सबै भागेर पनि आफू चाहिँ होल्ड is gold भनेर बसियो भने त्यो चाहिँ नराम्रो कुरा हो। फन्डामेन्टली स्ट्रङले त कमसेकम अलपत्र पारे पनि राम्रै ठाउँमा लगेर अलपत्र पारे भने त राम्रो कुरा भयो नि। तपाईँलाई कसैले घुमाउन लग्यो, जङ्गलमा लगेर छोडिदियो भने तपाईँ हराउनु भयो, बर्बादै हुन्छ होइन। अब होटेलहरू भएको ठाउँमा, गाडी पाइने ठाउँमा लगेर अलपत्र पारिदियो भने त त्यो राम्रो भयो नि त। त्यही भएर यो चाहिँ राम्रो ठाउँमा लगेर त अपरेटरले अलपत्र पाऱ्यो भने पनि राम्रै कुरा हो। एडिबिएल लिँदा कस्तो होला भनेर सोध्नु भएको छ। अहिलेसम्म त ठिकै छ, डिभिडेन्ड राम्रो दिनासाथ मार्केट चाहिँ माथितिर गइसकेको छ होइन। अब डिभिडेन्ड प्रायोजन भन्दा पनि अब चाहिँ प्राइस एडजस्ट पछि उठाउँदा बेटर होला। प्रि ओपन, ओके, राजु श्रेष्ठको कमेन्ट छ, प्रि ओपन सेक्सनमा 10:30मा अर्डर राखेको, त्यसपछि 10:46मा ट्रेड हुन्छ, यदि यो अर्डर म्याच हुन्छ भने 10:45भन्दा अगाडि हुन्छ कि पछाडि हुन्छ? यसको तिनवटा फेज हुन्छ कि, एउटा सबै बाहिर अर्डर लिन्छ, त्यसपछि अनि एउटा कट अफ प्राइस निर्धारण गरे जस्तो निर्धारण हुन्छ, अनि त्यसपछि मात्रै एक्जिक्युसन हुन्छ है। यो चाहिँ पछाडि नै हुने हो। यो रियल टाइममा हामीले राख्ने बित्तिकै अर्कोले पनि त्यही मूल्य राखो, हामीले पनि त्यही मूल्य राखौँ, अब यो म्याच भयो भनेर एक्जिक्युसन चाहिँ भइहाल्दैन यता 11 बजेपछिको जस्तो। पहिला सबैको बाई अर्डर लिन्छ मल्टिपल, अनि सबैको सेल अर्डर पनि लिन्छ। मान्छेहरू औसतमा कति बेच्न चाहन्छन् र कति किन्न चाहन्छन् त्यो ठ्याक्क थाहा हुन्छ होइन। अनि त्यो औसतमा कति किन्न चाहन्छन् र कति बेच्न चाहन्छन् भन्ने थाहा हुनासाथ ल यो यो रेन्जकोले पायो, यो यो रेन्जको मान्छेहरूको चाहिँ एक्जिक्युसनमा गयो भनेर चाहिँ तपाईँको कारोबार हुन्छ। यदि किन्नेले बढी राख्यो भने ल लो लेभलमा त्यो कट अफ प्राइस निर्धारण भयो भने उसले पनि पाउँछ। सेलरले यदि 500 रुपियाँमा बेच्न चाहन्थ्यो तर प्राइस चाहिँ तपाईँको 600 भन्दा बढीमै पनि तपाईँको भयो भने पनि त्यस्तो बेलामा पनि पाउँछ होइन। त्यस्तो हुन्छ। मैले एउटा छुट्टै भिडियो बनाएको छु यहाँ, यो तिनवटा फेज हुन्छ भनेर मैले एउटा how pre open works भनेर एउटा सायद बनाएको छु। यो सायद यही शब्द राखेर मेरो नाम राखेर पछाडि मेरो नाम राखेर त्यो सर्च गर्नुभयो भने सुरुमै मेरो आउन सक्छ त्यो भिडियो, एकचोटि हेर्नुहोला। यो भिडियो छ NEPSE pre open session 10 AM to 10:45। यसमा मैले प्री ओपनमा कसरी मूल्य निर्धारण हुन्छ, चलखेलको हतियार नै हो त, यो डेमो एक्जाम्पल पनि दिएको छु। एकचोटि यो भिडियो हेर्नुभयो भने धेरै राम्रो है, डिटेल इन्फर्मेसन छ कि यसमा। अनि तपाईँको अर्डर क्यान्सल भएन भने त त्यो 11 बजे पछिलाई ट्रान्सफर भइहाल्छ नि। यो वर्ष कुन लिँदा ठिक हुन्छ? अब यो वर्ष अहिले 2021 को कुरा गरिराख्नु भएको छ, अधिकांशमा बाई क्रसओभर आएको छ। सर्ट टर्म ट्रेडरहरूको लागि प्राय अब लिडिङ सेक्टर चाहिँ तपाईँको अब इन्सुरेन्स हुने सङ्केत चाहिँ मिल्या छ, तर आजै यसैको आधारमा अब मिल्या भन्ने त होइन, हेर्दै जाउँ। किरण जमकटेलको मैले डिडिबिएल किन्नुभएको छ 1714मा, एनआइएल तपाईँको 1668मा, पिएलआई 574मा। 6 दिन अगाडिको कमेन्ट हो। दुईवटा इन्सुरेन्सको त एकदम सर्किट लागेको छ, सायद तपाईँ ह्याप्पी हुनुहुन्छ होला। यो लघुवित्तको चाहिँ पुससम्म होल्ड गर्नु होइन, पुसपछि पनि नेगेटिभ सेन्टिमेन्ट जारी नै रह्यो भने चाहिँ अलिकति हामीले धेरै समय होल्ड गर्ने र एभरेजिङ गरेर बोनस खाने त्यसैमा चाहिँ जानुपर्छ जस्तो लाग्छ। र यो निको इन्सुरेन्स र तपाईँको डिडिबिएलमा त तपाईँ कहिले पछुताउनु पर्दैन जस्तो लाग्छ। पिएलआई पनि इन्सुरेन्सको मुभ आउने बित्तिकै र अब राम्रै कम्पनी हो, माथि नै जाला, तथापि यिनीहरूमा जस्तो ग्रोथ चाहिँ यसमा नहुन पनि सक्छ। ल है त, विष्णु अर्यालले रिप्लाई दिनुभएको रहेछ, ओके। अब तारा कार्कीजीको कमेन्ट छ, ओके। राम्ररी सर नमस्कार, एउटा कार्यक्रममा मैले ज्ञानेन्द्र लाल प्रधान सरको इन्टरभ्यू सुनेको थिएँ, त्यस कार्यक्रममा उहाँले सेयर बेचेर बाहिर निस्किने भन्नुभएको थियो। सेयर बजार अझै पनि घट्छ, उहाँको कुराले अचम्मित भएको छु म, योभन्दा तल घट्ने सम्भावना छ र अझै भन्नुभएको छ। पहिला सुरुमा त यो कसले के भन्छ भन्ने कुरा पुरै व्यक्तिगत विचार हो र यो सब्जेक्टिभ कुरा हो। कहिलेकाहीँ हामी यो मल्टिपल चोइस क्वेसनमा त डिबेट गर्छौँ, यो होइन ए एन्सर हो, होइन बी एन्सर हो, होइन ए हो, यस्तो तरिकाले होइन। को बन्छ करोडपतिमा त एन्सर कतिपटक चाहिँ गलत भएर चाहिँ विवाद भएको छ भनेपछि यो सब्जेक्टिभ कुरामा सबैले आफ्नो राय त राखि नै हाल्छन् र मैले पनि आफ्नो राय राख्ने हो। र यसमा चाहिँ अब ट्रेडरले मार्केटबाट एक्जिट गर्ने भन्या हो कि लङ टर्म इन्भेस्टरले पनि एक्जिट गर्ने भन्या हो कि कसले एक्जिट गर्न पर्ने हो त्यो त कसैलाई थाहा हुँदैन। सम्भवतः अब मार्केटमा प्रफिट बुक एक्जिट भन्ने बित्तिकै सर्ट टर्म ट्रेडरहरूकै लागि प्रयोग हुने भाषा भएको हुनाले हामीले पनि ट्रेडरकै पर्सपेक्टिभबाट यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ।
अब मलाई चाहिँ के लाग्छ भन्दा हो, अहिले प्रोफिट बुकिङ गर्दा हुन्छ। 2500को लेभलमा अहिले मार्केट आज जस्तो मैले भिडियो बनाइराखेको दिन चाहिँ घट्यो। सम्भवतः यो 6 दिन अगाडिको कमेन्ट हो, देखिहाल्नुभयो मार्केटमा 6 दिनमध्ये 4 दिन त लगातारै मार्केट बढ्यो। आज मैले भिडियो बनाइराखेको यो सोमबार, आज चाहिँ पुसको 12 गते सोमबार हो होइन, यो दिन चाहिँ मार्केट करेक्सन आएको छ। हो, आजको दिनमा धेरै प्रोफिट बुकिङ हुन्छ, प्रोफिट बुकिङ गर्नु पनि पर्छ। सर्ट टर्म ट्रेडरले प्रोफिट बुकिङ नगरी अगाडि बढ्दै बढ्दैनन्। हो, यस्तो बेलामा स्वाभाविक करेक्सनहरू आउँछ। अब 2254को लेभलसम्म झरिसकेको मार्केट होइन, यो त एउटा चाहिँ भनौँ न हिजोका दिनमा नेप्से 1100कै लेभलमा चाहिँ कम्पनीको भाउ पुगिसक्दा पनि कति तल झर्ला र? म त त्यति धेरै झर्ने छाँटकाँट देख्दिनँ। हो, पहिलाको जस्तो मार्केट तीव्र गतिले नबढ्ला, म मार्केट बढ्छ घट्छ पनि म ठोकुवा गरेर भन्न सक्दिनँ, तर म एउटा यति भन्न सक्छु कि यो समय पोर्टफोलियो घटाउने समय होइन, पोर्टफोलियो बढाउने समय हो। बढाउने भनेको के हो? कि त होल्ड गर्ने हो कि त बाई गर्ने हो है। मेरो त निष्कर्ष यही हो। सर्ट टर्म ट्रेडरहरूले बेला बेलामा प्रोफिट बुकिङ गर्छन् भने त्यसलाई मार्केटबाट बाहिरिएको, उनीहरू बेचेर निस्केको भनेर भन्न मिल्दैन। त्यो पैसा एक दुई दिनपछि आउने फेरि पुँजी बजारमै हो। र अब म ज्ञानेन्द्र सरको बारेमा त त्यस्तो केही कम्प्लेन गर्न चाहन्न, केही उहाँ अब आफ्नो तरिकाले मिडियामा आएर विचार राख्ने मान्छे हो, ठिकै छ। एबिसिडी जोसुकै मान्छेले होस् होइन, 3200बाट कसैले प्रोफिट बुकिङ गर्नुहोस्, अब चाहिँ मार्केटमा लामो गिरावट आउँदैछ भनेको भए चाहिँ त्यसलाई मान्नु पर्यो होइन। होइन भने आज बेचेर निस्किनुहोस् भनेर यदि कोही विश्लेषक हुन्छ भने ऊ यदि विश्लेषक रियल नै त्यसरी मिलाउने हो भने त 3200मा पनि त उसले भन्नु पर्थ्यो नि त, होइन त? त्यो कुरा पनि त हो नि त। त्यो भएर यो लेभलमा आएर मार्केटबाट निस्केर जानुहोस् भनेको चाहिँ मलाई चाहिँ पर्सनल्ली मन पर्दैन है। तर सबैले आफ्नो आफ्नो विचार राख्न पाउँछ, त्यो कुरा हो, तर निर्णय आफूले लिने हो। कसैले पनि तपाईँले कमाएको कसैलाई बाँड्न नि पर्दैन, तपाईँको लस आए कसैले आएर बेहोर्दा पनि बेहोर्दैन, त्यतातिर चाहिँ सचेत रहनुपर्छ। चन्द्रखा खड्काको कमेन्ट छ, मलाई एउटा क्वेसन सोध्न मन लाग्यो, जस्तो कुनै स्टकको 2000को 100 किता किने तर त्यो घटेर 1500सम्म आयो र मैले 100 किता थपेर त्यही दिन 1800सम्म पुग्यो, त्यही दिन मैले 100 किता पुरानो बिक्री गरेँ भने मलाई केही नाफा हुन्छ कि हुँदैन? तपाईँलाई अब नाफा त केही भइहाल्यो होइन, तर तपाईँको लागि त्यो पुरानो जुन 2000मा किनेर 1800मा बेचेको चाहिँ तपाईँको 200 रुपियाँ घाटै मान्छ के सिस्टमले पनि अनि वास्तवमा पनि है। त्यो किनकि त्यही दिन 1800मा पुग्यो नि त होइन, त्यही दिन चाहिँ तपाईँले 1800मा पुग्यो भनेपछि त तपाईँले डब्लुएसिसी त तपाईँको 2000कै हुने भयो नि त। विद्याजीले यहाँ रिप्लाई दिनुभएको छ, तपाईँको रिप्लाई ठिक छ है, एकदम राम्रो छ। डब्लुएसिसी घट्दैन, इन्ट्राडे गरे जस्तै हो, वास्तवमा चाहिँ इन्ट्राडे गरे जस्तै हो होइन। 3200मा एन्ट्री गरेको लगानीकर्ताले रिप्लाई दिनुभएको छ, खास इन्ट्राडे गरे जस्तै हो, तर डब्लुएसिसी चाहिँ 2000मै गर्नुपर्छ के हो। त्यही दिन तपाईँको वास्तविक अब 4 दिनपछिको सोच्ने हो भने त तपाईँको साउको ताउ जस्तै हो तपाईँलाई होइन, तर चाहिँ वास्तवमा चाहिँ तपाईँको त्यो एउटा पर्टिकुलर ट्रान्जेक्सनमा डिम्याटमा नआउन्जेल डब्लुएसिसी सिस्टममा अपडेट हुँदैन। यो केही कुरा प्राविधिक कुरा पनि हो, केही कुरा चाहिँ अब वास्तविक पनि हो। प्राविधिक कुरा भनेको 4 दिनपछि मात्रै रिप्लाई त्यो डिम्याटमा आउँछ, तपाईँले डब्लुएसिसी हो भन्नै त्यो सिस्टमले अपडेटै नगरुन्जेल भन्न मान्नु भएन होइन। अब यता डायरीमा तपाईँले टिप्दा चाहिँ हो। एनआइसी एसिया अहिले किन्दा राम्रो कि अझै घट्छ? I want to hold it for long term. ठिक छ, एनआइसी एसिया बिजनेसमा आक्रामक हो, पेड अप क्यापिटल पनि एउटा वाञ्छित सीमामा राखेर यसले गरिराखेको छ। नबिललाई टक्कर दिने ब्याङ्क कुन हो भन्दा एक नम्बरमा नाम आउने पनि यही हो होइन। राधी इडिबिएलले बोनस नदिने भए भन्नुभएको छ, अब सिजन त हो, आउँछ होला सायद, वेट गरौँ।
रियान्सी नेपालबाट कमेन्ट छ, के कमेन्ट छ? मार्केटमा टिक्न फन्डामेन्टल जान्नुपर्छ कि टेक्निकल? नेपालमा त रुमरबाटै टिकिन्छ जस्तो लाग्छ। यहाँ दुई चारजनाले मार्केट हल्लाउँछन् कि के हो नबुझेको कुरा। माइनस इपिएस भएको यहाँ प्राइस बढ्छ, इपिएस प्लस भएको फन्डामेन्टल स्ट्रङ कम्पनीको सेयर भाउ घट्छ। प्लिज राम्ररी सर बुझाइदिनुहोस्। अब यस्तो हो कि ट्रेन्ड is friend भनेको केही न केही यसमा एकदम लजिक पनि छ। एकदम माहौल नै एकदम बढ्ने छ, सबैलाई सेयर किनौ किनौ लाग्ने बेला छ भने त्यति बेला सबै खालका कम्पनी बढ्छ है। अनि मार्केट बढ्नुमा फन्डामेन्टल्ली टेक्निकल भन्दा पनि त्यसको पेडअप क्यापिटलको स्ट्रक्चर अनुसार यदि 2-4 करोडले पनि मार्केट तलमाथि पार्न सकिन्छ भने त्यही कम्पनीमा किन नखेल्ने भन्ने किसिमको एउटा सिद्धान्त पनि खेलाडी बिचमा चाहिँ छ होइन। त्यो भएको हुनाले अब हामीले यसरी चल्छ भनेर त्यसै गरी लाग्न पनि त भएन नि होइन। जस्तै फन्डामेन्टल्ली विक बढिरहेको भन्यो भने हामी फन्डामेन्टल्ली विककै पछि लागेर किन्दा पनि त फेरि जोखिम त बढ्यो नि त है। जस्तो कुनै कम्पनीले कमाए, फन्डामेन्टल्ली विकले कमायो भने त्यो थ्योरी बनाउन चाहिँ मिल्दैन, सूत्रै त्यही बनाउन चाहिँ मिल्दैन है। कमाउँछन्, फन्डामेन्टल्ली विकले पनि कमाउँछन्, फन्डामेन्टल्ली स्ट्रङले पनि गुमाउँछन्, तर हामी सूत्र नै त्यही, नियम नै त्यही बनाएर त अगाडि बढ्न सक्दैनौँ नि होइन। उदाहरणको लागि कस्तो जस्तो हो, जस्तो तपाईँलाई म एउटा एकदम रियल इक्जाम्पल, बुझ्ने इक्जाम्पल दिएर भन्छु है। जस्तै एउटा पुलिसले एउटा चाहिँ अपराधी समायो होइन। अब त्यहाँ तल जनताहरूले के भन्छ, ए होइन अर्को अपराधीलाई चाहिँ छोड्ने, यसलाई चाहिँ समाउने। हुनसक्छ इतिहासमा कुनै अपराधी पुलिसबाट छुट्यो होला, छुटायो होला पुलिसले। अब त्यही नियम बनाएर अर्को अपराधी, त्यो अपराधी त छुटी थियो, अब योलाई पनि छुटाइदिउँ भनेर त मिलेन कुरा। मैले भन्न खोजेको कुरा चाहिँ फन्डामेन्टल विक एउटाले कमायो भन्दैमा सबैले कमाउँदैन र त्यो पछि लाग्नु पनि बेकार हो। त्यही भएर त्यस्तो बेलामा संयमताको जरुरत पर्छ। कहिलेकाहीँ सेयर बजारले परीक्षा लिन्छ, त्यो परीक्षामा उत्तीर्ण हुनुपर्छ। एचआइडिसिएलको 300मा किनेको अहिले बुक क्लोज भएर 250 छ, गाह्रै छ। यसमा पेडअप क्यापिटल धेरै छ। अब पेडअप क्यापिटल कति त सब्सक्राइब पनि भएको छैन होइन। मेरो विचारमा अब लगानीकर्ताहरूले यसमाको लगानी चाहिँ केही सिफ्ट गर्न सक्नुपर्छ कि जस्तो लाग्छ, किनकि पेडअप क्यापिटल हदै छ क्या। अब यसले 5% बोनस दिन पनि तपाईँको अर्बौँ फाइदा गर्नुपर्छ, जुन मैले त्यति सम्भावना देखेको छैन। ब्याङ्कहरू फन्डामेन्टल्ली कुन छ, नबिल र एनआइसी एसिया बाहेक भन्नुभएको छ र कमेन्टमा 3200मा एन्ट्री गरेको लगानीकर्ता साथीले रिप्लाई दिनुभएको छ सानीमा प्राइम सिद्धार्थ भनेर। ठिक छ, यिनीहरू पनि राम्रै हो। मेरो दिमागमा रहेको अरू दुईवटा भनेको चाहिँ प्रभु र तपाईँको नेपाल ब्याङ्क पनि हो होइन। दुईवटा कारणले गर्दा मैले दुईवटा नाम मेरो दिमागमा आयो। एउटा भर्खरै डिभिडेन्ड हिस्ट्री सुरु भएको हुनाले यिनीहरूको चाहिँ त्यही 2-3 वर्ष भयो के डिभिडेन्ड हिस्ट्री सुरु भएको, लामो समय डिभिडेन्ड पाइरहन्छ कि नेपाल ब्याङ्कमा। अझ यो त सरकारी भएको हुनाले अरूलाई मर्ज गरेर पनि पेडअप बढाउँदैन, त्यो सम्भावना चाहिँ देखाएको छु। ल अब फेरि चाहिँ तपाईँको कागजमा भएको घाटालाई हेरेर किन प्यानिक हुन्छन्, योगेश भण्डारीजीको कमेन्ट छ। बेच्ने बेलामा घटेको अवस्था र किन्ने बेलामा बढेको अवस्था हुँदा पो चिन्तित हुनुपर्ने होइन र? अर्को कुरा, पोर्टफोलियोमा कतिवटा सेक्टर र कतिवटा स्क्रिप्ट राख्न सुझाव दिनुहुन्छ, झर्को नमानी भनिदिनु होला। झर्को मान्ने त कुरै छैन, किन झर्को मान्ने र होइन। पोर्टफोलियोमा चाहिँ थोरै बजेटमा चाहिँ धेरै स्क्रिप्ट थुपार्नु त्यति जायज होइन है। पहिला सुरुमा 5-7वटा स्क्रिप्ट्सहरू लिने अनि त्यसमै थप्दै जाने, तिनीहरूमै थप्दै जाने। यो पनि किनेको छ 200वटा छ, यो पनि किनेको छ, त्यो पनि किनेको छ, 10-20 किता 10-20 किता। मोमेन्टम आउँदा पनि तपाईँको मार्केट बढ्दा पनि प्रफिट हुँदैन, घट्दा पनि त्यस्तो घाटा हुँदैन। घट्दा घाटा हुँदैन भन्दैमा तपाईँको त्यसरी यो सानो बजेटमा डामाडोल पार्नु हुँदैन है। अब करोड करोडकै बजेट हो भने त अब अलिअलि म्यानेज गर्नै पनि पर्छ, नत्र होइन थोरै बजेटमा चाहिँ त्यस्तो डाइभर्सिफाई गर्नु हुँदैन। 2-4 रुपियाँले बढ्दा पनि तपाईँको ट्रेड गर्नको लागि लायक होस् न।
100 किता किनिया छ होइन, अब तपाईँको भनौँ न तपाईँसँग 1000 किता किन्ने बजेट छ भने 10वटा 100 100 किता किन्नु पऱ्यो होइन। अब त्यस्तो बेलामा चाहिँ तपाईँलाई कहिल्यै पनि तपाईँले त्यो एक्जिट गर्नै सक्नुहुन्न कि। त्यस्तो ठुलो प्रोफिट पनि काहीँ भइरहेको हुँदैन, घाटा पनि भइरहेको हुँदैन, मार्केट साइडवेजमा चल्छ कि तपाईँको पोर्टफोलियो पनि। नेप्से बढ्दा पनि साइडवेजमा जान सक्छ होइन। अब अलिकति 2-4 रुपियाँ बढ्दा पनि बिक्री भएर अलिकति रकम आओस् न, त्यो कुरा हो। अनि अर्को कुरा यो तपाईँले भने ठिक हो, अब हामीलाई धेरै पोर्टफोलियो बढाउनु छ भने मार्केट बढ्नै चाहिँ किन पर्यो होइन, घट्दाखेरि मजाले उठाउने मौका हुन्छ भन्ने हिसाबले चाहिँ सोच्नुपर्ने हो लगानीकर्ताले। जनार्दन बस्नेतले नेसनल माइक्रो फाइनेन्स र महिला लघुवित्तमा अहिले कुन किन्दा ठिक होला, दुई मध्ये एक रोजिदिनु भन्नुभएको छ। अब तपाईँलाई मैले यो किन ऊ किन भन्ने होइन कि म भए के गर्थेँ त्यो हिसाबले चाहिँ मैले जवाफ दिने हो होइन। अब अहिले किन्दा प्राविधिक दृष्टिकोणबाट अलिकति कुरा गरौँ। महिला लघुवित्तको खास अब चार्ट एनालिसिस गर्ने चाहिँ बेला भइसकेको छैन, अझै चार्ट म्याचुअर हुनै बाँकी छ होइन। अनि नेसनल माइक्रो फाइनेन्सको चाहिँ तपाईँको चार्ट एकदम म्याचुअर छ, त्यो हिसाबले चाहिँ हामीले नेसनल माइक्रो फाइनेन्समा चाहिँ चाँडो कुराहरू प्रिडिक्ट चाहिँ गर्न सक्छौँ है। जस्तो यहाँ एकदम राम्रो डब्लु आकार बनेको छ पछिल्लो समय, यसको अर्थ मार्केट गेट सेट अब गोको लागि रेडी भएको जस्तो चाहिँ देखिन्छ होइन, एउटा कुरा। अनि नेसनल माइक्रो फाइनेन्सको अलवेज सबै राम्रो छ, 109 EPS 28 होइन, यो सबै ठिक छ। अनि महिलाको कति छ एकचोटि म महिलाको पनि हेर्छु। यो चाहिँ एकदम क्लोज, एकदम भनौँ न एकदम उस्तै उस्तै दुइटै चर्चित राम्रा भनिदिनु भयो, त्यही भएर एकदम सूक्ष्म लेभलमा गएर डिफ्रेन्स हेर्नुभयो भने मात्रै पत्ता लाग्छ, नत्र भने चाहिँ अलिकति त्यस्तो धेरै मार्जिनल डिफ्रेन्स चाहिँ भेटिँदैन कि। अब तत्कालको लागि चाहिँ तपाईँको यो नेसनल माइक्रो फाइनेन्स फन्डामेन्टल्ली चाहिँ केही राम्रो देखिन्छ। र महिला लघुवित्त भनौँ न, यो महिला लघुवित्तको चाहिँ 77 EPS छ, 44 छ भनेपछि पेड अप क्यापिटल यो 50% जुन घोषणा गरेको छ नि, यो सहित चाहिँ अझ यसलाई हिसाब गरेको छैन सायद यसमा। यो हिसाब गरिसकेपछि अझ यसको चाहिँ EPS लो हुन्छ भनेपछि अब चार्ट पनि त्यति म्याच्योर भएको छैन। अहिले तत्काललाई मैले दुईवटा मध्ये एउटा रोज्नुहोस् भनिहाल्नुभयो, नेसनल माइक्रो फाइनेन्स रोजेँ है त। तर मैले महिला चाहिँ कमजोर छ भन्न खोजेको चाहिँ होइन। अब सर अबाउट निफ्रा भन्नुभएको छ, अब राम्रै छ, अहिलेको लेभलमा किन्न डराउनु पर्दैन, यदि माथि फस्नु भएको छ भने एभरेजिङ गर्न डराउनु पर्दैन। सेकेन्ड क्वार्टरको रिपोर्ट राम्रो आउला कि जस्तो जस्तो चाहिँ मलाई लाग्छ। अब हाईमा किनेर फसेको कुनै एउटामा एभरेजिङ गर्नलाई सेयर डिम्याटमा आउनुभन्दा पहिले नै मार्केट अप भयो भने मसँग पुरानो सेयर बेच्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। यो त अभियसली किन नमिल्नु, नमिल्ने कुरै भएन नि, मिल्छ। मितेरी डेभलपमेन्ट ब्याङ्क कस्तो छ भन्नुभएको छ। डिभिडेन्ड हिस्ट्री एकदम राम्रो भएको कम्पनी हो। कम्पाउन्डिङमा विश्वास गर्नुहोस्, लङ टर्मलाई जानुहोस्। डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्क, त्यसमा मितेरी ब्याङ्कमा त्यस्तो कुनै लगानी गर्न अलिकति नहुने त्यस्तो कुनै कैफियत चाहिँ मैले भेटेको छैन मितेरीमा पनि है। अब गोपीचन्द्र पोखरेलको कमेन्ट छ, म कमर्सियल ब्याङ्कमा फसेको छु, अब के गर्ने होला भन्नुभएको छ। पहिला सुरुमा त यो स्विङ ट्रेडको लागि चाहिँ तपाईँको कमर्सियल ब्याङ्कमा इन्ट्री नगरेकै राम्रो हुन्थ्यो। अब इन्ट्री गरिहालेपछि अब त्यसलाई अलिकति चाहिँ तपाईँको इन्भेस्टिङमै बदल्नु पर्ने हुन्छ तपाईँले होइन। केही वर्ष होल्डिङ गर्ने हिसाबले चाहिँ अगाडि बढ्नु होला, अनि घट्दाखेरि अलिअलि अलिअलि किन्दै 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 अगाडि बढ्नु होला है। मेरो त यही सुझाव हुन्छ। र ट्रेड नै गर्ने हो भने चाहिँ कुनै रिस्की सेक्टरहरू जसमा चाहिँ मोमेन्टमहरू आउँछ त्यो कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ। अब सिएससिएल फर लङ टर्म कस्तो हुन्छ भन्नुभएको छ। धेरै राम्रो स्क्रिप्ट हो, यसको सहायक कम्पनीहरूमा अलिकति बढी पैसा लगानी भइराखेको छ, त्यही भएर यसले अहिले पछिल्लो समय चाहिँ डिभिडेन्डमा भन्दा पनि आफ्नो बिजनेस एक्सपान्ड गर्नमा चाहिँ ध्यान दिइराखेको देखिन्छ होइन। नेपालमा सबैभन्दा सफल कम्पनी पनि यही हो। ओके, अब सर दुईवटा टिएमएस एक व्यक्तिले खोल्न पाइन्छ भन्नुभएको छ। एउटै डिम्याटबाट चाहिँ दुईवटा पाइँदैन है। दुईवटा डिम्याट एउटासम्म, दुईवटा डिम्याट चाहिँ तपाईँको एउटा व्यक्तिले राख्न पाउँछ, त्यो हिसाबले चाहिँ तपाईँको दुईवटा ब्रोकर पाइन्छ भन्न सकियो। तर एउटै डिम्याटबाट दुईवटा ब्रोकर पाइँदैन।
इभन तपाईँको ब्रोकर सार्न त यहाँ एउटा ब्रोकरको क्लिन चिट नलिकन मिल्दैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा ब्रोकरहरूको पैसा फसिराखेको हुन्छ कुनैमा, त्यसको चाहिँ ब्रोकर आइडी रद्द गरे हुन्छ होइन। यो चाहिँ एउटा आर्थिक लेनदेनको मामला भएको हुनाले कडाइ गरिएको छ। सियु म्यानबाट कमेन्ट छ, सर सर्ट टर्म ट्रेडिङको लागि के के गर्दा ठिक हुन्छ, के के हेर्नुपर्छ, 25-30 हजार लगानी गरेर सर्ट टर्म ट्रेडमा लगाउन सकिन्छ कि नै? लगाउन जति पनि सकिन्छ, तर सर्ट टर्म ट्रेड गर्दाखेरि आफूले किन्ने बित्तिकै घट्छ होइन, घट्न नि सक्छ, घट्ने भन्ने घट्छ भनेर भने होइन कि बढ्छ भनेरै लगाउने हो, तर हामीले भन्ठानेर बढ्ने होइन नि त, घट्न नि सक्छ भनेर हामीले पहिला सुरुमा स्टार्टिङमा चाहिँ तपाईँको नगुमाउने कसरी भनेर सुरु गर्ने हो कमाउने भन्दा पनि। अनि घट्यो भने चाहिँ एभरेजिङ गर्ने पैसा छैन भने चाहिँ लामो समय तपाईँले कहिलेकाहीँ त बाध्यात्मक परिस्थितिमा लस बेहोरेर पनि मार्केटबाट बाहिरिनु पर्ने हुनसक्छ। त्यो भएको हुनाले अब 25-30 हजार छ भने कमसेकम अहिले चाहिँ 15 हजारबाट चाहिँ तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ होइन। अब 15 हजारले 10% गऱ्यो भने पनि अब त्यस्तो धेरै ठुलो मार्जिन बस्दैन, थोरै थोरैमा मार्जिनमा अगाडि बढ्नुपर्ने हुन्छ। सक्न त सकिन्छ, सुरु गर्ने पनि लगभग यस्तै यस्तै लेभलबाटै हो हेर्नुहोस् होइन, सुरु चाहिँ गर्न सकिन्छ, तर चाहिँ तपाईँको कमसेकम अब त्यसबाट अलिकति पोर्टफोलियो ग्रो भयो भने कति कमाउनुहुन्छ, त्यसपछि फेरि अर्को एउटा सेक्टरमा करेक्सनमा उठाउनु र बढीमा बेच्नु जरुरी छ कि तपाईँले। त्यही भएर अलिकति एभरेजिङ गर्ने पैसा ब्याकअप नराखिकन चाहिँ 100% लगानी गरेर प्रोफिट खोज्नु चाहिँ अलिकति चुनौतीपूर्ण नै छ मार्केटमा। एनआइएलको फ्युचर कस्तो छ भन्नुभएको छ। इन्सुरेन्स सेक्टर राम्रै सेक्टर हो, तर लागत र प्रतिफलको हिसाबले यिनीहरूले दिने प्रतिफलभन्दा लागत अलिक बढी पर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ अब भनौँ न यही एउटा शिखरलाई टक्कर दिने भनेर चाहिँ प्रायः चाहिँ एनआइएलको नाम आउँछ के। राम्रो छ, त्यस्तो नराम्रो छैन, डिभिडेन्ड हिस्ट्री एकदम डिसेन्ट खालको छ। अहिले त प्राइस पनि यति तल झरेको छ कि एकदम कि बाइङ मोमेन्टममै छ, बाइङ गर्दा हुन्छ जस्तो लाग्छ मलाई। एमएलबिएलको पनि मैले भनिसकेँ, राम्रै छ है, बोनस अहिलेको पनि राम्रै छ, नराम्रो छैन। अरू अब अरू कमेन्टहरू फटाफट लिन चाहन्छु। राम सर, म पहिलोचोटि सेकेन्डरी मार्केटमा प्रवेश गरेको छु, हजुरको भिडियो मलाई मनपर्छ, सेयर अहिले किनौँ कि नकिनौँ भन्नुभएको छ। अहिले बाइङ टाइम नै हो, किन्दा तपाईँले पछुताउनु पर्दैन। अहिलेको बाइङले तपाईँले कम्तीमा 6 महिना जति होल्ड गर्नुहोस् होइन, 6देखि अब भनौँ न अब मिड टर्ममा 6 महिना, लङ टर्मको लागि 2-3 वर्ष होल्ड गर्नुहोस्, कुनै डेभलपमेन्ट ब्याङ्क या कमर्सियल ब्याङ्क किनेर यति भयो भने राम्रो हुन्छ। हरिदासको कमेन्ट छ, सर सेयरबाट इन्भेस्टिङ गर्दा कसरी रेगुलर इन्कम हुन्छ, सेयर बेच्ने हो कि ट्रेडिङ गर्ने हो कि डिभिडेन्डको बेच्ने हो भनिदिनु पर्यो भन्नुभएको छ। खास इन्भेस्टिङ भनेको चाहिँ सम्पत्ति बढाउने तरिका हो कि मान्छेले पैसा किन कमाउँछ भन्दा सम्पत्ति किन्न कमाउँछ। हामीले चाहिँ सम्पत्ति किनिरहेछौँ भनेपछि त्यो एउटा पैसा कमाएर गर्ने काम नै हामीले गरिरहेछौँ कि। त्यो भएर पोर्टफोलियो भनेको सम्पत्ति हो र त्यो सम्पत्ति इन्क्रिज गर्ने हो हामीले। भोलिका दिनमा तपाईँले आफ्नो डेली लाइफ चलाउन या आवश्यकता पुरा गर्न चाहिँ अब त्यो डिभिडेन्डलाई चाहिँ बेचेर प्रिन्सिपल जस्ताको तस्तै राख्ने या प्रिन्सिपलको केही पर्सेन्ट बेचेर राख्ने, त्यस्तो तरिकाले चाहिँ प्रायःले गरिराखेका हुन्छ। तर रेगुलर इन्कम गर्ने भनेको चाहिँ त्यो यो सेयर मार्केटमा त्यस्तो हुँदैन, मासिक तलब थापे जस्तो। डिभिडेन्ड कम्पनीले वर्ष वर्ष दिनमा दिन्छ, जुन किताको रूपमा पनि दिन्छ, क्यासको रूपमा पनि दिन्छ। क्यासको रूपमा त ब्याङ्कको खातामै आउँछ, सकिगयो, जसको नेपाली सेयर बजारमा त्यति सम्भावना छैन, चार्मिङ छैन होइन। यी क्यासको चार्मिङ आउन अहिलेको सेयर बजार 3 गुणाले घट्नुपर्छ, अनि मात्रै क्यासको काम लाग्छ, नत्र काम लाग्दैन होइन। त्यो बोनस सेयर या सेकेन्डरी मार्केटमा क्यापिटल गेन, यही दुईवटा कुराले चाहिँ मार्केटमा अहिले मान्छेहरू झुम्मिराखेका हो। त्यो हिसाबले चाहिँ तपाईँले भन्नुभएको यो रेगुलर इन्कम चाहिँ हुँदैन, आफ्नो सम्पत्ति बढाउने कुरा मात्रै हो। इन्भेस्टिङ भनेको, ट्रेडिङ भनेको चाहिँ तपाईँले भने जस्तै अब रिस्क लिएर कमाउन चाहिँ सकिन्छ। महिनाको दुईवटा तिनवटा ट्रेड गर्ने टार्गेटले गर्ने हो। क्लोज आउटको बारेमा मैले माथि भनिसकेँ, विद्याजीको रिप्लाई छ यहाँ, उहाँको रिप्लाई ठिक छ है। यो इट्स गरिएन भने तपाईँको क्लोज आउट फाइन लाग्छ। एमएनबिबिएल 30% लस छ सर, अब के गर्दा एभरेजिङ गर्न स्टार्ट गरौँ भन्नुभएको छ। एभरेजिङ गर्न डराउनु पर्ने स्टक नै होइन नि, होइन? एभरेजिङ गर्न डराउनु चाहिँ पर्दैन, तर एभरेजिङ कति बेला गर्ने भन्दा एकदम झर्दा झर्दै गरिहाल्ने होइन, अलिक पछि गर्ने। 30 वर्षपछि हाइड्रो पावरको लगानी राज्यले लिएपछि हाम्रो लगानी के बन्छ भन्नुभएको छ, के हुन्छ भन्नुभएको छ। यसको लागि भर्खरै त एउटा छानबिन समिति बनेको छ, उसको रिपोर्ट आयो भने भनौँ न। अहिलेसम्म राज्यलाई नै थाहा छैन के गर्ने है। यो कुरा चाहिँ अब प्राय कसैको पनि अहिले गर्न पर्ने भएको छैन, त्यही भएर होला। My country नेपालबाट आएको छ, बन्धु मसँग 88मा किनेको सिएचएल छ, 30% राइट खाउँ कि के गरौँ भन्नुभएको छ। ओके, हुन्छ, राइट खाँदा हुन्छ। अब अहिले राइट लिने अनि त्यसपछि बेच्ने है। जेबिएलबी र एमएलबिएस कुन लेभलमा किन्दा हुन्छ भन्नुभएको छ 10 वर्षको लागि। 10 वर्षको लागि हो भने त 2-4 रुपियाँ तलमाथि भने त्यस्तै हुन्छ। खासै तपाईँले अहिले तत्काल लगानी गर्दा योभन्दा लजिकल रेट पाउने चान्सेस मैले त्यति देखेको छैन, होइन? महिला लघुवित्तको पनि अब राम्रै प्राइसमा छ। जीवन विकासको चाहिँ यो अहिले तत्काल लङ टर्मको लागि भन्दा पनि स्विङ ट्रेडमा रमाइराखेका छन् मान्छेहरू भनेपछि लङ टर्मको लागि चाहिँ अझै सोच्ने बेला चाहिँ छ यिनीहरूमा। किनिहाल्नुभयो भने पनि फरक परेन, अनि वेट गर्नुभयो भने पनि योभन्दा बेटर प्राइस चाहिँ पाइँदै पाइँदैन भन्ने चाहिँ त्यति होइन। यो आइपिओ पछि लिस्टिङ भएको कम्पनीको चाहिँ सुरुमा प्राइस माथिल्लो लेभलमा सस्टेन भए पनि 1-2 वर्ष बोनस दिएपछि अलिकति त्यसको चाहिँ चार्ट म्याचुर भएपछि मात्रै हामीले अनि तिनीहरूको फन्डामेन्टल्ली रिपोर्टहरू पनि हेर्दै जाँदा हामीले त्यसको चाहिँ अब मेलो मेसो पाउन थाल्छौँ है। दसैँ वर्षलाई सोच्नुहुन्छ भने त राम्रो हो, तर भोलिका दिनमा नि लघुवित्तको भविष्यबारे पनि सोच्नुपर्ने हुन्छ कि भोलि 10 वर्ष सुतेर बस्ने होइन। लघुवित्तको चाहिँ एउटा ठुलो डाउन ट्रेन्ड छ र पोलिसी लेभलकै सपोर्ट छैन भने चाहिँ तपाईँले लगानी सिफ्ट गर्न पर्ने नि हुनसक्छ। सर एसएलआईको बारेमा भनिदिनु भन्नुभएको छ। एसएलआई तपाईँको फन्डामेन्टली राम्रो छ, इन्सुरेन्स कम्पनी लगानी गर्नको लागि योग्य नै हो। किन्नको लागि तपाईँले अहिले त बेटर प्राइस पाउनु भएको छ, त्यही भएर किन्दा हुन्छ। मनिष प्याकुरेलको जेबिएलबीको बोनसको कुरा छ, मैले यसको बारेमा चर्चा पनि गरिसकेको छु है। सानीमा सिजेड बिआइएल, पिसिबिएल, एनआइसी एसिया कुन ब्याङ्क 3 वर्षको लागि किन्दा ठिक हुन्छ भनेर सोध्नु भएको रहेछ। मेरो विचारमा एनआइसी एसिया, मेरो भोट चाहिँ एनआइसी एसियामा जान्छ। अब यो अरू पनि सबै राम्रो छ। फेरि डिभिडेन्ड यिल्डको हिसाबले तपाईँको सिजेडबिआइएल अहिले लजिकल प्राइसमा छ होइन। बिचबिचमा पनि यदि स्विङ ट्रेड गर्न मन लाग्यो भने एनआइसी एसियाले केही राम्रो मौका देला कि। अनि पेड अप क्यापिटल अलिकति एउटा सीमामा राखेरै बिजनेस ग्रो गरेको छ होइन। हेर्दै जाउँ, मैले चाहिँ फ्युचर त्यता देखेँ। अब तपाईँले यो रोज्नै लागेको भएर मैले रोज्या मात्रै हो फेरि, नत्र खास यो सिजेडबिआइएल पनि एकदम ठिक छ कम्पनी चाहिँ है। नबिलको पेडअप क्याप हाई हुँदा पनि एलटिपी किन हाई भएको होला भन्नुभएको छ। कम्पनी त धेरै स्ट्रङ छ नि त, डिभिडेन्ड राम्रो छ त्यो भएको हुनाले। अनि अर्को कुरा नबिलको पेडअप हाई भन्दा पनि नबिल सबसे हाई भएको कम्पनी होइन नि, यता अरू पनि नबिलभन्दा माथि अब ग्लोबल आइएमई पनि छ। अब त्यसको चाहिँ पेडअप क्यापिटल लो भएर तपाईँले अलिकति यसमा पनि लो प्राइस हुनुपर्ने जस्तो लागेको होला, तर उसको पेडअप क्यापिटल लो भए पनि इपिएस घटेको छैन, डिभिडेन्ड घटेको छैन नि त, त्यो त एकदम सफल कम्पनीको सङ्केत हो नि त, त्यही भएर हो है। ल लघुवित्तहरूको फ्युचर के होला दाइ भन्नुभएको छ, किन यस्तो घटेको? अनि एचडिएलको एनालिसिस भिडियोको स्टार्टिङ फेजमै गरिसकेको छु। लघुवित्तको फ्युचर चाहिँ पोलिसी लेभलको सपोर्ट अलिकति मिलेको छैन, त्यही भएर यति धेरै घटेको। र भावी दिनमा पनि यदि पोलिसीको लेभलको सपोर्ट आएन भने चाहिँ लघुवित्तमा केही चुनौतीका दिनहरू चाहिँ आउन सक्छन्। ल युएसएलबीको फन्डामेन्टल कस्तो छ, अहिले किन्दा कस्तो होला भन्नुभएको छ। ल अन्तिममा म युएसएलबीको चार्ट हेरेर मैले आजको यो भिडियो टुङ्ग्याउने भएँ। अहिलेको स्ट्याटस हेर्दाखेरि चाहिँ अब इपिएस 16 छ, 117 पिई रेसियो छ। ठुलो करेक्सन पछि चाहिँ मार्केट अहिले बढ्न त कोसिस गरिराखेको अवस्था छ। टेक्निकल्ली बाई गर्ने बेलामा छ। फन्डामेन्टल्ली चाहिँ योभन्दा बेटर विकल्प अन्त अन्त पनि देखिन्छ। अब यति मात्रै नभई यसको एउटा क्वार्टरली रिपोर्ट हेरेर Fundamental status, non performing loan लगायतका कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अब डिभिडेन्ड हिस्ट्री राम्रै छ, नराम्रो छैन। तपाईँको 38%, 17%, अहिले 30% छ। यसले आफ्नो फन्डामेन्टल स्ट्याटसभन्दा पनि माथि उठेर दिएको छ। यसबाट हामीले डिभिडेन्ड कल्चरहरू चाहिँ राम्रो छ भन्न चाहिँ सक्छौँ, होइन? अब एफपिओ निष्कासन गर्ने पनि अब एउटा सम्भावना छ। एफपिओ निष्कासन जारी गर्यो भने, एफपिओ निष्कासन गर्यो भने यसको अलिकति घट्न सक्छ सेयरको प्राइस, होइन? ल त, आजको सबै भिडियोको कमेन्टको जवाफ दिएँ, म अन्तिममा पुगेँ, होइन? सबैलाई धन्यवाद छ। र यसै गरी तपाईँहरूले यो भिडियोको तल कमेन्टहरू गर्नुभयो भने मैले यो कमेन्टहरूलाई चाहिँ पछि लिन्छु। अब स्टक वाइज हेर्ने कमेन्टभन्दा पनि अरू कुनै प्रसङ्गका छन् भने पनि लेख्न सक्नुहुन्छ। ज्यादातर अवस्थामा यहाँहरूको रुचि स्टकमै हुन्छ। ठिकै छ, मैले पनि त्यसलाई माइन्ड गरेको छैन। स्टक बाहेक अरू पनि सोध्न सक्नु चाहिँ हुन्छ है। ल।